माइक दिनु होला। हुन्छ, हुन्छ, नानीसँग दिनु। हल्ला नगरौँ ल। दुलहीले पनि दुलहाको अनुहार हेरिसक्नुभयो र दुलहाले पनि दुलहीको अनुहार हेरिसक्नुभयो है त। अब हामी करारमा जानेछौँ, बेसी गरी हल्ला कृपया गरी नगरिदिनुहोस्। म केही कुराहरू पहिले दुलहालाई भन्न चाहन्छु। केही कुराहरू, केही प्रतिज्ञाहरू छन्। पहिले दुलहालाई, दुलहाको मुखमा अलिकति त्यो माइक अलिकति अगाडि राखिदिनु होला। दुलहाले दिए पनि हुन्छ, होइन, दुलहा दिए पनि हुन्छ। र केही कुराहरू, केही प्रतिज्ञाहरू म दुलहालाई भन्न चाहन्छु र म जे भन्छु अनि दुलहाले त्यही भन्नुहोस् है। म जे भन्छु तपाईँले त्यही भन्नुहोस् है त। र सबैको सामु
सामु
र मण्डलीको सामु र परमेश्वरको सामु
मण्डलीको सामु परमेश्वरको सामु
र हामी सबैको सामु म सञ्जीव थापा मगर।
म सञ्जीव थापा मगर।
म सञ्जीव थापा मगर।
म सञ्जीव थापा मगर।
आज म परमेश्वरको सामु प्रतिज्ञा गर्न चाहन्छु।
आज म परमेश्वरको सामु प्रतिज्ञा गर्न चाहन्छु।
र परमेश्वरको भयमा,
र परमेश्वरको भयमा,
परमेश्वरको डरमा, सबैको अधीनमा, मेरो, मेरी, प्यारी, हुनेवाला श्रीमतीलाई
परमेश्वरको डरमा, सबैको अधीनमा, मेरो, मेरी, प्यारी, हुनेवाला श्रीमतीलाई माया गर्नेछु।
माया गर्नेछु। हरेक दुःखमा, हरेक कष्टमा, हरेक रोगमा, हरेक बिमारमा, हरेक परिस्थितिमा, र हरेक सङ्कटमा, म मेरी प्यारी श्रीमतीलाई माया गरिरहनेछु।
हरेक दुःखमा, हरेक कष्टमा, हरेक रोगमा, हरेक बिमारमा, हरेक परिस्थितिमा र हरेक सङ्कटमा म मेरी प्यारी श्रीमतीलाई माया गरिरहनेछु।
रेबिका बहिनी मुसुक्क हाँस्नुभयो है, मुसुक्क हाँस्नु, माया गरिरहन्छु भन्दा मुसुक्क हाँस्नुभयो है। माया गरिरहनेछु।
माया गरिरहनेछु।
र म कहिले कहिले पनि दुःख दिने छैन।
र म कहिले कहिले पनि दुःख दिने छैन।
र आजबाट म मण्डलीको सामु, परमेश्वरको सामु मैले प्रतिज्ञा गरेको छु।
र आजबाट म मण्डलीको सामु, परमेश्वरको सामु मैले प्रतिज्ञा गर्दछु।
ल, धन्यवाद। ताली बजाइदिनुहोस्। अब दुलहीलाई, अब दुलहा पनि मुसुक्क हाँस्नुहुन्छ है। दुलहीको पालो, माइक दिनुहोस्। म रेबिका तामाङ परमेश्वरको सामु र मण्डलीको सामु प्रतिज्ञा गर्नेछु।
म रेबिका तामाङ परमेश्वरको सामु र मण्डलीको सामु प्रतिज्ञा गर्नेछु।
म रेबिका तामाङ मेरो प्यारो सञ्जीव थापा मगरलाई हरेक कष्टमा, हरेक दुःखमा, रोग बिमारमा, घटी कमीमा, जस्तो अवस्थामा साथ दिनेछु।
म रेबिका तामाङ मेरो प्यारो सञ्जीव थापा मगरलाई हरेक कष्टमा, हरेक दुःखमा, रोग बिमारमा, घटी कमीमा, जस्तो अवस्थामा साथ दिनेछु।
दुःख दिने
दुःख दिने छैन।
छैन। मृत्युले नत्यागेसम्म
मृत्युले नत्यागेसम्म म माया गरिरहन्छु।
म माया गरिरहन्छु। हुन्छ, ताली बजाएर धन्यवाद दिनुहोस्। उहाँ पनि मुसु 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 हाँस्नुहुँदैछ। म कहिले पनि उहाँले चाहिँ मलाई माया गरिरहनु हुने रहेछ भन्ने कुरा चाहिँ उहाँलाई स्पष्ट थाहा भयो है त। परमेश्वरलाई महिमा भएको होस्। र दुलहा आमा र दुलहाको आमा अगाडि आउनुहोस्। दुलहाको आफन्त अथवा दुलहीको आफन्त, आमा अथवा दिदी, बहिनी, दाजु, भाइ को हुनुहुन्छ? दुलहापट्टि र दुलहीपट्टि दुईजना, एकजना आमा जो आउनुहुन्छ। आमा आउनुहोस्, आमा आउनुहोस्। ल, आमा दुईजना आउनुहोस्, हामी ताली बजाउनेछौँ। र आमा उतापट्टि जानुहोस्, दुलहाको आमा। आमा यतापट्टि आउनुहोस्।
र सबैले हेर्नुहोस् है यो। यो चाहिँ हाम्रो संसारमा हामी पनि कति हाम्रो समयमा अथवा हाम्रो पुर्खामा गर्दै आइरहेको कुराहरू हो। र जब विवाह गर्दाखेरि मारे पाप पाले पुण्य भन्ने एउटा चलन छ र कन्यादान दिने कुराहरू छ, कन्यादान भन्छ। र हामी चाहिँ आज के गर्छौँ भने हाम्रो दुलाको हजुरआमाले दुलाको हात यसरी राख्नुहुनेछ। समाज नानी यता अब आमाले रेबिकाको हात माथिबाट राखिदिने, यता फर्किन आमा, यता उहाँ नानीको हात चाहिँ यहाँ माथि राखिदिने। ल तपाईँले ताली बजाइदिनुहोस्। र आजबाट हाम्रो सोममाया आमाले आफ्नो छोरीलाई, आफ्नो ज्वाइँ हुनेवाला ज्वाइँ सञ्जीव थापा मगरलाई आजबाट आफ्नो छोरीलाई सुम्पिदिनु भएको छ र आजबाट उहाँको अधिकार लाग्ने छ। हुन्छ, धन्यवाद, बस्दिनुहोस्। यो चाहिँ कन्यादान दिएको है। जसरी एउटा आमाले आफ्नो छोरीलाई अनुहार दिँदाखेरि कन्यादान कुरा दिने कुराहरू हुन्छ, त्यस कारणले गर्दाखेरि आजबाट हाम्रो आमाले चाहिँ आफ्नो छोरी, कान्छी छोरी हो, अनि रेबिकालाई आफ्नो ज्वाइँको हातमा उहाँको परिवारमा उहाँले सुम्पिदिनु भएको छ। हुन्छ, धन्यवाद। तपाईँहरू आफ्नो ठाउँमा जानुहोस् है त। र यो कार्य पनि सकिएको छ। म छिटोभन्दा छिटो सक्नेछौँ। र अब हामी एकदमै छिटो गर्नेछौँ। अनि यहाँ धेरैजना धेरै टाढा पनि छ, अभाव पनि छ, गाह्रो पनि छ। र अब हामी आफू बसेको ठाउँमा तपाईँहरू बसिदिनुहोस्। र होइन, सरी, रेबिका यतापट्टि ठाउँ साटासाट है, उता तपाईँ उता जानुहोस्, बहिनी यता आउनुहोस्। यो चाहिँ बस्नुहोस्, भाइ उता जानुहोस्, बहिनी यता आउनुहोस्, बा बस्नुहोस्। यो चाहिँ उहाँहरू बसेको एउटा श्रीमान श्रीमतीको आकार एउटा सन्देश दिन्छ। किनभने पहिले जुन ठाउँ दुलही बस्नुभएको थियो त्यो दुलहीको ठाउँमा दुलहा बस्नुभएको छ र दुलहा बस्ने ठाउँमा दुलही बस्नुभएको छ। यो पनि तालीमा धन्यवाद दिनुहोस्। अब हामी सरसरी अगाडि जानेछौँ र मेरो बिचमा मलाई यहाँ दुलाबाट पनि एउटा औँठी आएको छ। यहाँ हेर्नुहुन्छ औँठी आएको छ, यहाँ दुलही पक्षबाट पनि औँठी आएको छ। र यो औँठीले के सन्देश दिन्छ भने नि, जसरी पृथ्वी चाहिँ गोलो छ, है पृथ्वी गोलो छ, अनि त्यसरी यो औँठी गोलो छ, यहाँ कहीँ यो गोलो छ, गोलो रिङ हेर्नुहोस् गोलो छ, यो कहीँ टुङ्गी यसको अन्त्य छैन। त्यसै नै हाम्रो भाइ अनि हाम्रो बहिनी, हाम्रो दुला, हाम्रो दुलाईको जीवन चाहिँ पृथ्वी जस्तै गोलो बनिनेछ। यो चाहिँ सम्बन्धित एउटा औँठी बहुमूल्य एउटा धातु हो है, बहुमूल्य धातु हो। यो गोलो छ र पृथ्वी जस्तै गोलो छ, यसको कुनै अन्त्य छैन है। यो औँठीको लागि प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्नेछु। यो औँठीले चाहिँ जहिले पनि उहाँलाई के दिन्छ, एउटा सम्झना। अघि हाम्रो आदरणीय दाजुले प्रेमको बारेमा कुरा गर्नुभयो। जब जतिखेर पनि यो हातको औँठी चाहिँ के त देखिरहेको हुन्छ, देखिरहेको हुन्छ, जतिखेर जता फर्के पनि देखिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यो औँठीको कारणले गर्दा चाहिँ उहाँहरूको माया प्रेममा चाहिँ अझ अगाडि बढ्नेछ। कि हामी संसारमा हुँदा पनि यो त मेरो विवाहमा लगाएको औँठी मैले मास्नु हुँदैन, बेचेर खानु हुँदैन, यो हराउनु हुँदैन भनेर औँठी लगाउने चलन छ। हिजो अस्ति हाम्रो पसलमा एउटा बहिनी आउनुभएको थियो, विवाह भएको 25 वर्ष भयो अरे, त्यो औँठी खिसकेको थियो, तर त्यो खिसकेको औँठीलाई पनि उहाँले मर्मत गरेर के गर्नु त लाउनु भयो, ताकि त्यो औँठीमा एक रात पनि खोल्न चाहन्न, किनभने यो मेरो श्रीमानले दिएको चिनो हो, प्रेम हो भनेर उहाँले भन्नुहुन्थ्यो। भनेपछि यो चाहिँ एउटा प्रेम चिनो हो। अनि हामीले चाहिँ यसरी बुझ्नुपर्छ। म फेरि आफ्नो ठाउँबाट नानीहरूलाई उठाउन चाहन्छु है, उठाउन चाहन्छु। उठ्नुहोस्, बस्न पाइँदैन आज, एकदम एक्सर्साइज धेरै छ है त। एक्सर्साइज उतै फर्किनुहोस् है, उता फर्किनुहोस्। र यो औँठीको लागि म प्रार्थना गर्नेछु। हामी सबैले प्रार्थना गरिदिउँ। यो औँठी चिनो उपहार एउटा आशिष हो। यसले चाहिँ उहाँहरूको जीवनमा ठुलो सम्बन्ध एउटा बाँधिएको हुन्छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। यो औँठीलाई तपाईँले आशिष दिनुभएको होस्। तपाईँको छोरा सञ्जीव थापा मगरलाई आशिष भएको होस्। तपाईँको छोरी रेबिका तामाङलाई आशिष भएको होस्। जसरी उहाँको वैवाहिक जीवनमा अगाडि बढ्नको निम्ति प्रभु यो औँठीद्वारा नै धेरै आशिष बढ्न सकेको होस्, ताकि उहाँहरूको जीवनमा, पल पलको जीवनमा यो औँठीद्वारा उहाँहरूको जीवनमा धेरैभन्दा धेरै वर्ष अगाडि उहाँ जबसम्म उहाँहरू संसारमा रहनुहुन्छ, तबसम्म प्रभु तपाईँको आशिषको महसुस हुन सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो एकले अर्का।